जनताले भोट हालेर जितायो, त्यस कारण त्यसले गाडी पनि चढ्नु हुँदैन भन्ने हाम्रो संस्कृति, हाम्रो चाहिँ यस्तो छ। उसले वर्ष पैदल हेर्नुहोस् न भाइ चाहिँ नि उभिएर ऊ बसमा जाओस् भन्ने पनि इच्छा छ त्यो त हेर्नुहोस्। एउटा चाहिँ नि पजेरो भनेर कहिले बोल्यो यहाँ आज कि त्यसमा सबै पार्टीको सहमतिले गाडी चाहियो मान्नेहरूलाई, बस्न पनि ठाउँ पाउँदैन, यस्तो अवस्था भइसक्यो। टाढा टाढाबाट आएका हुन्छन्, त्यस बेला चाहिँ गर्नु पऱ्यो भन्दाखेरि सबैको सहमतिले चाहिँ नि गाडीलाई चाहिँ ट्याक्स माफ गर्ने काम गरेको हो, सस्ती दिएको चाहिँ होइन। तर धेरै साथीले विरोध पनि गर्नुभयो। तर त्यो चाहिँ नि पजेरो पार्लियामेन्टले पास गर्यो, पास गरेपछि पजेरोको विरोध गर्नेहरूले पहिले गाडी किन्ने थाहा छ, जसले विरोध गरेको थियो उनले पहिले गाडी किन्ने, यस्तो हेर्नुहोस्। त्यस कारण चाहिँ नि यो विरोध त अहिले पनि भइरहेको छ, कुनै ठुलो कुरा भएन नि यो। त्यस कारण चाहिँ नि यो हाम्रो देशमा चाहिँ के छ भने जनताले छान्यो, रिस गरेर भएन नि, जनताले जिताइसक्यो। उनीहरूलाई गाडी पनि चाहिँ त्यो पनि के अरे त्यो भान्सार फ्री गरिदियो भन्दाखेरि पनि त्यो पनि चढेकोमा रिस गर्ने हाम्रो चाहिँ परम्परा छ। हेर्नुहोस्, जनताले भोट हालेर जितायो, जितेको व्यक्ति हो, त्यस कारण त्यसले गाडी पनि चढ्नु हुँदैन भन्ने हाम्रो संस्कृति, हाम्रो चाहिँ यस्तो छ। उसले वर्ष पैदल हेर्नुहोस् न भाइ चाहिँ नि उभिएर ऊ बसमा जाओस् भन्ने पनि इच्छा छ त्यो त हेर्नुहोस्। तर मान्ने हामीले बनाइसक्यौँ, जितिसक्यो, जनताले भोट हालिसक्यो, उसलाई चाहिँ नेपालको सुविधा पनि चाहिन्छ, टाइममा पुग्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हरेक अफिसमा पुग्नुपर्ने हुन्छ। गाडी लिँदाखेरि पनि त्यस्तो चाहिँ भएको थियो, त्यस्तो चाहिँ पनि हाम्रो देशमा भएकै हो हेर्नुहोस्। त्यस कारण चाहिँ यी सब कुराहरू अहिले पनि उठ्या कति वर्ष भइसक्यो, अहिले पनि पजेरो भनेर उठिरहेको छ। त्यस कारण चाहिँ यो कुनै खराब कुरा होइन, डेमोक्रेसी भएको देश भन्नाले बोल्न पाइन्छ, भन्न पाइन्छ।